हेलो गाइज, ल स्वागत छ है, स्वागत छ। ल आज चाहिँ हामी ढोरपाटन जाँदैछौँ। हाम्रो यात्रा आजको ढोरपाटनसम्म। अहिले चाहिँ हामी घरदेखि बाउ छोरा टक्क लाएर निस्क्यौँ। अरू दाइहरू चाहिँ तल हुनुहुन्छ, अरू साथीहरू। अब अहिले चाहिँ 12-1 बज्न आँट्यो क्या, जानी जानी भन्दा अन्त यस्तै भएर अहिले बाउ छोरा मस्त निस्केछौँ। अब हेरौँ के हुन्छ, कता गइन्छ, के के हुन्छ, कस्तो हुन्छ, म देखाउँदै गर्छु है त। ल न्युट्रल नदेखाउने भएको छ। ल गाइज, अब चाहिँ हामी लाग्यो हो दाइ, जाउँ।
होइन, म गइनँ। अर्को साल चाहिँ, साल भन्दा पनि दसैँमा म ट्याक जाने हो होइन।
ल हामी चाहिँ अहिले ट्याक्क तिनवटा उता विपिन दाइ आइसक्नु भयो, प्रदीप दाइ, तिनजना भेट्यो। पानी आयो, अब रेनकोट लाउनु पर्ने भयो। ल हाम्रो चाहिँ जाने तयारी। अब अङ्कल आन्टीलाई छोडेर हामी ढोरपाटनतिर जाँदैछौँ। तपाईँले यसो हेराएर भन्नुपर्दा होइन, के छ पानी बर्खा बर्खा समस्या, आज पानी कतिको पर्ला, पानी पर्ला कि नपर्ला?
पानी बर्खाको समय पानी त पर्नै पर्यो, पानी पऱ्यो भने बर्खा गुणी भएन, तर त्यति अप्ठ्यारो नपार्ला।
अप्ठ्यारो नपार्ला भनेपछि यात्रा जे होस् राम्रै हुनेछ। विपिन दाई पनि हुनुहुन्छ यता हाम्रो, रमाइलो छ। ल एउटा दुईवटा तिनवटा। हामी चाहिँ अहिले ढोरपाटन जाँदै, हामी अहिले म्याल के भन्छ यो ठाउँलाई, पासे खोला तरेर पछि दाइलाई कुरा हामी रानी महलमा अहिले यस रमाइलो छ होइन, रमाइलो बल्ल सुरु हुँदैछ,
अब गर्ने हो।
रमाइलो गर्ने हो, बवाल गर्ने हो। ठिक छ। एउटा हाम्रो बल्ल दाइ आउन होला। ल हामी चाहिँ लाग्यो हौ, लाग्यो। अब चाहिँ सर लाएर ढोरपाटनतिर है, अब ढोरपाटनतिर लाग्यो।
भाइ।
हजुर आनन्दले हिँड्ने हो उता हाम्रो विपिन दाइ पुरा राइडर। अब चाहिँ हामी लाग्यो ढोरपाटन, के हुन्छ हेर्दै गरौँ गर्दै। ल बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारै सक्यो, बिहानभरि पानी पऱ्यो, अनि 12-1 बजे पछाडि चाहिँ ल जाऊँ न त भनेर प्लान पोल्दै थियो, अनि हिँडेको। अब बाटो कस्तो छ के छ हेर्दै गरौँ। अब पक्कै पनि आज ढोरपाटन पुगेला है म र अहिले भीम दाईसम्म यहाँ चाहिँ हामी चाहिँ लास्ट
एकछिन भिडियो बनाऊ, एकछिन चलाउ।
पारीको गाउँ। ए के भयो, के भयो गाइज? मकै सकै यता त स्याहारी भएछन्, हाम्रोतिर भएको छैन। ल मस्त जाउँ हुन्छ कि, डुकुर्ने होइन कि।
सोलो सोलो जान्छु है यहाँ।
पारी हाम्रो गाउँ चाहिँ पारी हो, पारी गाउँ छोडेर हामी चाहिँ वारी वारी आइरहेको छौँ। अब हामी दर्लिङ घुमेर जाँदैछौँ है, हेरौँ के हुन्छ। अब अहिले यहाँ गरा के अरे सरी ढलाइ गरेको बाटोमा।
अहिले पनि लेख, अहिले पनि लेख।
हजुर ठिक छ। हामी अहिले चुत्राकोट भन्ने ठाउँमा आइसक्यौँ। उता पारी हिमाली गाउँपालिका कार्यालय लगायत यहाँ चाहिँ घरहरू छ, रमाइलो छ। यस्तै छ बाटो, खतम छ हाम्रो
नपाए
बाटो। यस्तो छ ढोरपाटन जाने बाटो। ढोरपाटन जान कहाँ सजिलो छ हो क्या अझ। ठिक छ ठिक छ। मौसमले पनि अलिकति साथ दिइरहेको थियो, त्यति स्याक्क नभए पनि पानी बिदो भइदियो। यही नै यो बर्खाको मौसम, योभन्दा कति के हुन्छ है।
मजा आइरहेको।
मजा आइरहेछ। हामी दुई भाइ लास्टमा जित पारामा मस्त पुगिरहेछौँ। दाइले चलाइरहेछ, म पछि बसेर मस्त भिडियो गराइरहेको छु। सुस्ता सुस्ता तर यतिको राम्रै हो, घर बन्दै रहेछ यहाँ चाहिँ। त हामी चाहिँ अहिले दर्लिङ आइसक्यो है, साइकल दर्लिङ आइयो। अब चाहिँ दर्लिङ बजार हुँदै के चिज
हेडफोन यो कानमा लाउने के?
हामी चाहिँ अहिले दर्लिङ, ओहो कति गर्छ दर्लिङ स्वास्थ्य चौकी माथिबाट होइन, स्वास्थ्यलाई एकदम ठिक राख्दै हामी चाहिँ अगाडि बढ्दैछौँ। बाटो उता ढोरपाटन जाने बाटो यस्तै हो गाइज।
ओहो गट गइयो ल। हामी चाहिँ अहिले दोर्लिङ बजारमा गाइज। जाउँ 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 दोर्लिङको बजार।
यहाँ त बन्द छ त बजार त यार। ए आज शनिबार।
बजार आज शनिबार हो? ए शनिबार भएर बजार बन्द, सरी सरी सरी। दोर्लिङ बजार यही हो। ओहो यहाँ त ल दोर्लिङ बजारलाई छाडेर यता फेरि अब अर्कै दुनियाँ छ कि। ल गाइज
अब यता फेरि मोड चेन्ज हुन्छ होइन?
हामी चाहिँ अहिले बुर्तिबाङ आएर बाइक सर्भिसिङ गर्दै, अब बाटो अप्ठ्यारै छ होला। अङ्कल हामी दुईवटा बाइक गर्दैछौँ, दाइ यता म छु।
कस्तो ठाउँमा बजार बन्या हो कि है?
थाकियो घाम भएर पोल्ले हो।
अङ्कल
कहाँदेखि आउनुभयो तपाईँ?
म यहीँको स्थानीय भाइ।
स्थानीय हो। बाटो कस्तो लाग्यो तपाईँलाई?
बाटो त अब के गर्नुभयो, अब यस्तै नै छ होइन। अहिलेसम्म चाहिँ हुन नसकेको विकास भनौँ न, अब जहाँको त्यहीँ नै छ कि। अब त्यही पनि अब यो वर्षभित्र यो आबमा चाहिँ 82-83मा चाहिँ अब यो गण्डकी प्रदेशबाट हाम्रा माननीयज्यूहरूले चाहिँ पहल गर्नुभएको छ र यो बाटो चाहिँ अब हाम्रो फल्यागरसम्म चाहिँ ग्राभेल र फल्यागरभन्दा अलिकति माथि रुद्रतालसम्म 3 किलोमिटर चाहिँ कालो पत्रे गर्ने भन्ने यो आबामै सम्पन्न गर्ने भन्ने।
अनि अब ढोरपाटन आउने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, ढोरपाटन त आउनुहोस्, किनभने चाहिँ यो तपाईँ हाम्रो नै भनौँ न, हाम्रो नेपालको नै अब एकमात्र शिकार आरक्षी पनि हो। र त्यसका साथसाथै के हो भने चाहिँ यो हाम्रो चाहिँ आन्तरिक पर्यटकलाई चाहिँ हामीले चाहिँ आन्तरिक पर्यटकहरूलाई पनि प्रोत्साहन गर्नुपर्ने हुन्छ। र अब यो बाटोले गर्दा हो कतिपय पर्यटकहरू अब आउने आन्तरिक पर्यटकहरूलाई चाहिँ अलिकति जस कष्ट त छँदैछ, त्यही पनि कष्टका पछि पनि जस हामी देउराली कटिसकेपछि चाहिँ जुन एउटा छुट्टै किसिमको यो अनुभूति हुनैपर्ने होइन, एउटा स्वर्गको जुन किसिमको अनुभूति हुन्छ त्यो चाहिँ।
हस् ल, धन्यवाद दाइ। यता गाडीहरू आउने क्रम जारी नै छ। हामी अब हेर्दै जान्छौँ बाटो कस्तो छ के छ। यता हाम्रो अङ्कल श्री हुनुहुन्छ, अङ्कलको नेतृत्वमा आज हामी ढोरपाटन आउँदैछौँ,
एकदेखि हामी सकुशल, अबको 1 देखि 1.5 घन्टा हामी सकुशल ढोरपाटन।
ढोरपाटन पुग्नेछौँ। लगभग हामी 1.5 घन्टाको अफरोड राइड गरिसक्यौँ बुर्तिबाङ पछाडि, त अझै पनि 1.5-2 घन्टामा चाहिँ पक्कै पनि हामी ढोरपाटन पुग्नेछौँ। ल गाइस के हुन्छ हेर्दै गरौँ हामी है त। ल
ढोरपाटनको यात्रामा हामी फल्लेबासदेखि माथिको यात्रा गर्दैछौँ। यो जोखिम पूर्ण यात्रा नभन न, साहसिक यात्रा भन्दा ठिक होला यसलाई।
ल गाइस हामी चाहिँ फाइनल्ली ढोरपाटन आइसक्यो है। अप्ठ्यारो बाटो चाहिँ आइपुग्यो। बाटो हुँदै चाहिँ हामीले ढोरपाटनमा प्रवेश गर्दैछौँ। हामी ढोरपाटन गेटसम्म आइसकेका छौँ है। अब के हुन्छ यहाँ टिकट सिकट लिएर जानुपर्ने हुन्छ क्या, हेर्दै गरौँ के हुन्छ है त गाइस।
ल हामी अब टिकट झिक्न लाग्यौँ। ए यहाँ भीमे दाइ,
आइयो सब कस्तै आइयो यार।
हेर्दा जाउँ त। हजुर कता गयो यार हाम्रा टोली? सुखम गर्दै फाइनल्ली ढोरपाटन आइसक्यो है त। अब के हुन्छ गाइस, ढोरपाटनमा रमाइलो गर्ने हो, हेर्ने हो, सब के हुन्छ म सब देखाउँछु गाइस।
हामी अब ढोरपाटनको फाँट ल हेर्नुहोस्। यता कपिल अङ्कलहरू हुनुहुन्छ यी ज्ञानेन्द्र अङ्कल। ए गाडीको लर्को बाटो एकदमै अप्ठ्यारो। अगाडिको यो निलो रेनकोटवाला चाहिँ भीमे दाइ र कपिल दाइ हुनुहुन्छ। घर र मौसम कडा छ।
ल गाइस फाइनल्ली ढोरपाटनको फाटमा आइयो है।
अब यहाँ बुकी खुलेको, ओ my God, घोडाहरू पछाडि बस्ने कतातिर छ होइन।
बनाउँदै
भिडियो गराउँछ।
ल यहाँ 100चोटि लोड्दैछ, यहाँसम्म आइयो। ल
यो गाडी कसरी आयो होला?
ऊ आयो, कति राम्रो राम्रो।
यता भिडियो गरौँ, यता यता
नमस्ते, के नाम हो तिम्रो? दिदीको नाम के हो? सुन्दर लाथे।
कहाँ हो
ए हाम्रो प्रदीप दाई, प्रदीप दाई ए पुरा
ओइ उता हातमा यो गाडी कसरी आयो कि यार? म अचम्म लाग्यो,
जाने चाहिँ कहाँ हो यार? कता हो हामी जाने?
यही रहेछ यार।
जानु नि।
होइन।
हजुर
त्यो होटल छ नि, त्यो होटल अलि उतातिर यसो बानियापाडा जाने बाटो छ, त्यहाँबाट सिधै गयो भने उहाँ त्यो झलुङ्गे पुल छ, त्यहाँबाट बाइकले चढ्छ। सामुदायिक कुन सामुदायिक होमस्टे, सामुदायिक होटल भन्ने त्यही हो।
ढोरपाटनमा आइपुगिहाल्यो भीम दाइ।
यो उत्तर गङ्गा है।
छैन कि बाटो छैन। म नि यहाँ बाटो हेर्नलाई मात्रै आएको म खास, म त त्यसरी उहाँ छोडेर अनि बाइक जान्छ झलुङ्गे पुलबाट।
गाइस फाइनली हामी चाहिँ उत्तर गङ्गा आइसक्यौँ। यहाँ यो पुल रहेछ, तर पुलदेखि चाहिँ जाने बाटै रहन्छ। यता पुरा यस्तो छ, यहाँ ग्याबिन चाहिँ लगाएको रहेछ, ग्याबिन वाल अलिअलि बगाएको, यो पुल सुल कराएको नि बगाएछ। तर खोला मस्त उताबाट यता तर्न सक्नु भएको छैन। हामी अब चाहिँ यहाँबाट यता बाइक आएको रहेछ, बाटो छैन, बाटो छैन, अब चाहिँ फर्किनु पर्ने हुन्छ। चाहिँ मस्त बगिरहेको छ यहाँ चाहिँ। हामी चाहिँ फाइनल्ली उत्तर गङ्गा खोलामा आइसकेको छ ढोरपाटन। दाइ कस्तो भयो यहाँसम्म आउनलाई?
एकदम रमाइलो भयो, एकदम रमाइलो।
आउन कतिको दुःख पाइयो
आउँदा त हामी एकदम साहसिक यात्रा भनौँ, हामी त्यस्तो यात्रा गरेर आइयो होइन, आनन्द छ, कुशल आइयो।
अङ्कल? ढोरपाटन आइयो के अरे होइन? अहिले हामी उत्तर गङ्गा खोला छौँ।
मानिनौ अब तिमीलाई यो बुकिङमा कसले लान्छ र?
ल गाइस हामी चाहिँ फाइनल्ली ढोरपाटनको
अब तिमीलाई
हामी चाहिँ ढोरपाटन आइसक्यो। अहिले मेरो पछाडि देखिरहेको छ यो चाहिँ उत्तर गङ्गा ढोरपाटनको। के हुन्छ गाइस, अब हामी कता बसिन्छ के गरिन्छ हेर्दै गर्छौँ। पानी परिरहेको छ मस्त मस्त, तर रमाइलो भइरहेको छ। बाटो चाहिँ बिजोग अप्ठ्यारो के आउने चाहिँ ख्याल। अब ढोरपाटन आउनु मान्छे ख्याल गरेर आउनु होला। आउनु त स्कुटी पनि आएको, तर बाटो चाहिँ एकदम बिजोग। ल गाइस हेर्दै गरौँ। चाहिँ अब खाना खाने तयारी एकदम। यहाँ अङ्कलहरू खाना खान कुरेर बस्नुभएको छ। खाना खाने एकदम भव्य तयारी छ। मान्छेहरूको चाहिँ एकदम भिडभाड छ, मान्छेहरू धेरै, तर होटेल नपाएर गाह्रो। रातिमा रमाइलो छ, रमाइलो भइरहेछ।
एकदम रमाइलो, बाटो भिज्यो,
खाना पर्खेर बसियो। भन जस्तो रमाइलो भयो कि भएन? भन जस्तो रमाइलो भयो कि भएन? ठिक छ, गाह्रो रहेछ, सोचे जस्तो भएन, ठिक छ, रमाइलो होला भन्ने आश छ।
धेरै राम्रो।
हेरौँ, रमाइलो छ, बाहिर अँध्यारो छ।
म पनि काको, म पनि काको, दुई खोलीको दोभानमा भेट भएको।
ओ भाइ ओइ यहाँ त यसमा दुई मान रक्सी ल्याइदियो त। यसमा दुई मान रक्सी ल्याइदियो।
म पनि त हुँ हजुर गुल्मे।
घर गैरीमा खेत भएको, गैरीमा खेत भएको, बाउलुएर गुलमेली भेट भएको।